नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
के भन्न खोज्नु?
तपाईँ एउटा कुरा नि त्यो अलि उ भयो सम्झी।
यो दोहोरी खेल्ने भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ।
रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो,
हो त,
ए झगडा गर्ने समिति होइन, यो कुरा नगरौँ न। ल
के मन लाग्छ?
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज भएर आयो नि त।
अब एकछिन चुप लाग्नु त।
क्यामेरा देखेपछि
ओह,
ल मान्यज्यू, अरूले नबोलाउँ त। हेलो, हौ चन्द्र मान्यज्यू।
मैले रोके हो।
ए।
म यो समितिमा तपाईँहरूको कुरा भाँड्न आएको भनेर जुन अहिले क्यामेराको सामनेमा तपाईँले जे दोष लगाउनु भयो, म भाँड्न आएको हो। यसको विरुद्धमा भोलि राँको बाल्ने स्थिति नहोस्।
यो पनि हामीले बोल्नु अपराध हो भने नबोलौँला। यो समितिमा हामी आउनु अपराध हो भने पनि नआउँला।
गैर जिम्मेवार भएर यहाँ चाहिँ के छ भने क्यामेराको सामनेमा बोल्न बडो सजिलो छ। म स्कुल सञ्चालक पनि होइन, मेरो कुनै नातागोतामा कतै 12 पुस्तामा कतै पनि स्कुल सञ्चालकहरू कोही पनि छैनन्।
100 जनाको लागि हस्टेल चलाइरहेकोले 10 जनालाई दिन सक्छ होइन, अथवा 50 जनाको 50 बेडको हस्टेल चलाएकोले 5 जनालाई त दिन सक्छ नि।
यो मेरो नियत खराब हुने अर्थात् चाहिँ त्यही कारणले रोक्या भनेर पनि मिडियामा पनि आयो, मैले हेरिरहेको छु नि।
5 वर्ष चाहिँ नि पढाउँदै नपढाउने भन्ने चाहिँ हुँदैन। महासङ्घको लागि पनि सोचिन्छ, विद्यार्थीको लागि सोचिन्छ कि सोचिँदैन भनेर। सही हो, निजीहरूले पनि फेडरल ग्रान्ट्सहरू पाउँछ, तर ती निजीहरू सबै प्रफिट not distributing हुन्छ। उनीहरूले फी चार्ज नगर्ने होइन, फी चार्ज गर्छन्, तर जति उब्रिन्छ राम्ररी प्रोफेसरहरूलाई टिचरहरूलाई तिरेर त्यो सबै कि स्कलरसिप गर्न खडा गर्न लगानी लगाइन्छ कि नयाँ के भन्छ रिसर्च गर्नको लागि लगाइन्छ कि विद्यार्थीहरूलाई केन्द्रबिन्दुमा राखेर केही नयाँ फेसिलिटिजको लागि गर्छ। कृपया यो चाहिँ नि यो फर प्रफिट मेकिङ एन्टिटीलाई कुन गभर्मेन्टले ग्रान्ट दिन्छ त्यो स्पेसिफिक इनोभेसन बाहेक त्यो चाहिँ नि भ्रम हो जस्तो लाग्छ। मैले अनुरोध गरेँ। त्यसपछि यसमा मैले राख्न चाहेको, हिजो आउँदाखेरि त पोसाक पनि नदिने भनेर आएको थियो, धन्न पोसाकसम्म चाहिँ दिनुपर्छ भनेर आयो होइन। यसमा मैले 3-4वटा कुरा राख्न चाहेँ। त्यसपछि पहिलो, तपाईँले जुनसुकै विपन्न वर्गको विद्यार्थी जसले अहिले समाजमा केही भएको छ होइन, उच्च शिक्षामा पनि फन्डरेज गरेरै पढेको छ, डाक्टरी पढेको छ, इन्जिनियरिङ, उहाँहरूसँग तपाईँले छलफल गर्नुहुन्छ भने तपाईँको समुदायको लागि गर्नुपर्ने के भन्दाखेरि जहिले पनि दिदी त्यो 12 कक्षा पास गर्न नै सकिन्न, त्यति बेला हामीलाई सपोर्ट चाहियो हो, त्यति बेलासम्म त्यतिको लागि त हामीलाई सपोर्ट गर्नु भन्छन्। त्यो भनेको त स्कुलमा पढाएर मात्र हुँदैन होला, त्यो स्कुलमा खाली पेट त पढ्न सकिन्न होला, खुला त्यो बस्ने ठाउँ नै नभएको त गर्न सक्दैन होला, अझ 20,000 आफैले यहाँ भाडा तिरेर यता बस भनेर भन्नु त सक्दैन होला, सुर्खेतकै कुरा होला अथवा तपाईँको जुनसुकै सदरमुकामको कुरा गर्नु होला, कसरी गर्छ? यो त यो अव्यवहारिक कानुन होइन कि यो कहिले विपन्न वर्गको एक्सेसमै नआओस् भन्ने कानुन भयो। अनि अर्को त यदि विपन्न वर्गको लागि केही नगर्ने, दलितको लागि केही नगर्ने भने संविधान च्यातिदिउँ न। संविधानमा किन लेखिएको त गर्छु भनेर? गर्छु, त्यो संविधान कार्यान्वयन गर्ने त सबै नागरिकको त्यो दायित्व हो। संविधानमा एउटा मात्र दफा छ दायित्व के हो भनेर, दायित्व त होला नि सबैजनाको। संविधानले क्लियरली पोजिटिभ डिस्क्रिमिनेसन गर्छु भनेको छ, त्यो पनि नगर्ने, त्यो गर्नलाई के गर्नुपर्छ पनि नसोच्ने। त्यसकारण यो यदि सबै कुरा प्र्याक्टिकल मात्रै हुने हो भने त स्टेट किन चाहियो? स्टेट चाहिने, राज्य चाहिने भनेको त सबभन्दा कमजोरको लागि हो। सबभन्दा कमजोर विपन्न हुन्छन्, अनि विपन्न वर्गको उत्थानको लागि काम नगर्ने हो भने यो राज्य चाहिने यो धनी धनी बिचको समस्या सल्टाउनलाई मात्र त होइन होला। त्यसकारण मैले अनुरोध गरेँ, आवास त चाहिन्छ। यदि हामीले जुन उद्देश्यका साथ अनिवार्य निशुल्क शिक्षाको ऐन ल्यायौँ 75 सालमा, तपाईँहरू नै हुनुहुन्थ्यो होला, म त थिँदा पनि थिएन, जुन स्पिरिटका साथ यत्रो यत्रो आन्दोलन, पटक पटकको आन्दोलन, बाई the way यो अहिलेको नयाँ संविधानले मात्र मौलिक, यो त 2000 विक्रमसम्म 2015 सालको संविधानहरू हेर्दै गऱ्यो भने राइट्सहरूको बारेमा त जहिले कुरा गरिरहेछ, यो संविधानले झन् एक्सप्यान्ड मात्रै गरेको रहेछ। त्यो संविधान ल्याउँदाखेरि मभन्दा अग्रज सांसदहरू त यहीँ समितिमा हुनुहुन्छ, त्यो संविधान किन लेख्नुभयो त त्यसरी? त्यो संविधानको मर्म कार्यान्वयन गर्नको लागि त कार्यान्वयन गराउँछु भनेर एउटा दफा चाहिँ गजबको मैले रियलाइज गरेँ। यो छात्रवृत्ति जसले दिँदैन त्यसको चाहिँ नि म खारेजी गर्छु, नेपाल सरकारले खारेजी गर्छ भनेर पनि एउटा दफा चाहिँ थप्नुपर्ने रहेछ। त्यसपछि बल्ल प्र्याक्टिकल हुन्छ।
छात्रवृत्ति नै नदिने के भन्छ स्कुलको म के भन्छ संस्था खारेज गर्छु भनेर लेख्यो भने चाहिँ नि त्यो चाहिँ सही हो। त्यसकारण त्यो कार्यान्वयन गराउनुको लागि बरु आइडिया लगाउँ, कार्यान्वयन गराउनुको लागि त्यो लेख्नु पर्ला। तर आवासै नदिकन तपाईँको जुन वर्गमा शिक्षा चाहिन्छ, जुन वर्गलाई उत्थान गरेर 12 कक्षासम्म हामीले ल्याउँछौँ भनेर परिकल्पना त गर्नु पर्यो। परिकल्पनै नगर्ने हो भने किन लेख्ने के यस्तो नाटक किन? त्यो भनेको त 275 सांसद छ, यो 275 सांसदमा पनि गरौँ नि त। विपन्नको लागि चाहिन्छ, विपन्नको लागि आवास नभइकन उहाँहरूले कसरी how can they attend? मैले अर्को अनुरोध गरेँ, यहाँ स्पष्टीकरण अघि पनि सांसदज्यूहरूले राख्नुभयो, यो भ्रमण शुल्क, यो शुल्क, त्यो शुल्क हुन्छ, त्यसलाई टेक केयर गर्ने हो भने चाहिँ यो स्पष्टीकरणमा यस दफाको प्रयोजनको लागि पूर्ण छात्रवृत्ति भन्नाले शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शिक्षा सामग्री, पोसाक, यातायात लगायत विद्यालयले लिने अरू शुल्क तथा अन्य शुल्क तथा उपलब्ध गराउने सुविधा समेत सम्झिनुपर्छ भन्यो भने तपाईँको लाइब्रेरी जुन जुन शीर्षकमा स्कुलले चार्ज गर्छ फी पेइङलाई त्यो सबै चाहिँ नि व्यवस्था, लाइब्रेरी भए लाइब्रेरी भयो, ल्याब भयो ल्याब चाहिँ नि कभर हुन्छ होला भनेर मैले यो एउटा सजेसन गर्न चाहेँ। तर यसमा कम्प्लिटली छुटेको चाहिँ नि आवासको व्यवस्था हो। आवासको व्यवस्था नगइकन तपाईँको मुगुको एउटा विपन्न वर्गले सुर्खेतमा गएर पढ्न सक्ने, त्यो 20,000 तिरेर उसले सुर्खेतमा बस्न सक्ने भयो भने उसलाई स्कलरसिप चाहिँदैन के? को विद्यार्थीको लागि हो, कसको लागि हामीले यो कानुन बनाइरहेको हो सभापतिज्यू? त्यसमा त्यो उहाँहरूप्रति त हामीलाई कटिबद्ध हुनु पर्यो। जहिले निजीको कुरा सुनेको छ, जहिले अर्कोको कुरा सुनेको छ, विद्यार्थीको कुरा कहिले सुन्ने त? गरिब र विपन्नको लागि चाहिन्छ, त्यसकारण यो आवास त चाहिन्छ सभापतिज्यू, होइन? म बुझ्छु धेरैवटा कुरा यहाँ अड्केको धेरै अरू कुराले रहेछ भनेर। यस्तो यस्तो राम्रो बुँदा हामीले राखेको थियो जुन उपसमितिकोमा, त्यो उपसमितिको स्पष्टीकरण हटाउने गरी यो जुन लम्बे तान भयो, 16 गते पास हुने कानुन, 16 गते पास हुने उपसमितिको प्रतिवेदन अब त छर्लङ्ग भयो नि त कसको लागि यो रोक्या रहेछ भनेर, विद्यार्थीको लागि त रोक्या होइन रहेछ।
मैले पनि बोल्न पाउनुपर्छ।
यसरी हुँदैन सभापतिज्यू। त्यसकारण मैले अनुरोध के गरेँ, यसमा पहिला स्पष्टीकरण चाहियो। स्पष्टीकरणमा एउटा विद्यालयले लिने यो दोहोरी खेल्ने भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ। विद्यालयले लिने
यो समाधान हुन्छ नि वस्तु, के हजुर किन बोल्नु पर्यो? जहिले बोल्नै परेको छैन, समाधान आउँछ नि कुरा हुने भए त यो त राम्रो त हो नि।
ल ल मान्यज्यू, अरूले नबोलाउँ त। हेलो, हौ चन्द्रका मान्यज्यू,
समाधान
मैले रोक्या हो,
ए
मैले रोक्या हो। के भन्न खोजेँ तपाईँले? के भन्न खोजेँ?
मान्यज्यू एकछिन रुक्नुहोस् न। कसले
जे मन लाग्यो त्यही बोल्ने, यथास्थिति बोल्ने,
सभापतिज्यू मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु
के भन्न खोजेँ?
तपाईँ एउटा कुरा नि त्यो अलि ऊ भयो। श्यामजी श्यामलाई रोकेको भन्ने छैन यहाँ, श्याम मान्यले रोकेको भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो यो।
16 गते रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो,
हो त,
ए झगडा गर्ने समिति होइन, यो कुरा नगरौँ न। ल
जे मन लाग्यो
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज भएर आयो नि त।
अब एकछिन चुप लाग्नुहोस् न।
क्यामेरा देखेपछि
ओह,
ल ल ल ल मान्यज्यू आफ्नो कुरा छुट्याउनुहोस्, आफ्नो कुरा राखेकै त्यही त हो त।
यो मैले बोलिरहेकोमा
अब समयलाई छोटो गराएर बोल्नुहोस्।
त बोलिनु पर्यो नि। सो मैले दिएको पहिला चाहिँ नि यो स्पष्टीकरणमा आवास भन्ने राख्नु पर्यो, त्यसपछि विद्यालयले लिने अतिरिक्त शुल्क तथा उपलब्ध गराउने सुविधा समेत भनेर लेख्नु पर्यो। त्यसपछि 4 नम्बरकोमा सभापतिज्यू मैले हजुरलाई अनुरोध चाहिँ के गरेँ भन्दाखेरि यो बुलिङ नेचर भन्ने चाहिँ नि यो समितिमा किल गर्नुपर्छ। बुली गर्ने मान्छेहरूलाई के लाग्छ भन्दा म बुली गर्दै जान्छु अरूले सहँदै जान्छ भनेर लाग्छ होला, त्यस्तो चाहिँ हुँदैन होइन। त्यो कुरा चाहिँ नि विद्यालय शिक्षामा पनि राख्नुपर्छ भनेर यो उपसमितिको प्रतिवेदन मात्रै होइन, समितिमा पनि बुली कसरी नहुने भनेर चाहिँ लेख्नुपर्छ होला। त्यसपछि 4 नम्बरकोमा यो प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि उपदफा 2 बमोजिम सिट सङ्ख्या प्राप्त भएपछि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले एकीकृत गरी छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि यसमा थप्नुपर्ने शब्द पारदर्शी र पहुँचयुक्त रूपमा सार्वजनिक रूपमा आह्वान गर्नुपर्छ। त्यो मैले स्पेसिफिकै फिडब्याक दिइरहेको छु त सभापतिज्यू, यसमा थप्नुपर्ने शब्द। त्यसपछि 6 नम्बरकोमा उपदफा 5 बमोजिम प्राप्त निवेदन उप सम्बन्धित गाउँपालिका वा नगरपालिकाले पारदर्शी, निष्पक्ष तथा समावेशी सिद्धान्तको आधारमा यो जुन लेखा छ नि यसमा चाहिँ नि एकदम क्लियरली यो अनुमान योग्य भनेर शब्द पनि थप्नुपर्छ।
यसमा व्याख्यासहित नजाउँ मान्यज्यू, यो हो भनेर पुष्टि गरौँ, व्याख्या नगरौँ।
शब्द थप्नु त्यही त मैले सभापतिज्यू म बुझ्छु प्रेसरमा हुनुहुन्छ, तर मैले स्पेसिफिक फिडब्याक दिँदाखेरि कि सचिवज्यूले नोट लिनको लागि त मैले बोल्नु पर्यो नि, त्यसैले मैले बोलिरहेको छु। यसमा उपदफा 6 मा यसमा नगरपालिकाले
अब एकछिन तपाईँहरू नबोल्नुहोस् न, मैले रुलिङ गर्ने कि अरूले रुलिङ गर्ने थाहै भएन कि। ल मैले छुट्याउन अनुमति दिइसकेँ त, भनिसकेँ त।
ल त्यसैले 6 नम्बरकोमा पालिकाले पारदर्शी अनुमान योग्य त्यो एउटा शब्द छुट्यो, त्यो एउटा राख्नुपर्छ। त्यो गर्यो भने भन्छु हुने स्टप हुन्छ। मैले यो अनुरोध गरेँ, धन्यवाद। तर आवाज चाहिँ लेख्नुपर्छ।
हल्ला बढी भयो हल्ला साथीहरू।
मैले आफ्नो विचार राखिसकेपछि एकजना मान्यजीले यो संसारमा कहाँ छ, कुन देशमा छ निजी विद्यालयलाई अनुदान दिने प्रक्रिया भनेर भन्नुभयो। तर मैले अहिले सिक्किमको कुरा गरेँ, मेरै बच्चाहरू पढे आउन् सिक्किममा, त्यहाँ अनुदान दिने व्यवस्था छ प्राइभेट स्कुललाई। अस्ट्रेलियामा छ, न्युजिल्यान्डमा छ, सुनिदिनु होला मेरो कुरा अलिकति ध्यानपूर्वक। अस्ट्रेलियामा छ, न्युजिल्यान्डमा छ। तपाईँलाई चाहिँ के छ भन्दाखेरि अरू धेरै देशहरूको उदाहरण त मलाई थाहा छैन, तर मैले अध्ययन गरेका, मैले हेरेका विद्यालय स्कुलहरूमा प्राइभेट स्कुलहरूलाई अनुदान, सरकारी अनुदान दिने व्यवस्था छ। हेर्नु होला, वेबसाइटमा गएर हेरे हुन्छ। पहिलो कुरा त मैले यही भने। दोस्रो कुरा, म यो समितिमा तपाईँहरूको कुरा भाँड्न आएको भनेर जुन अहिले क्यामेराको सामनेमा तपाईँले जे दोष लगाउनु भयो, म भाँड्न आएको हो। यसलाई चाँडो पास गरौँ। यो पास गर्नको लागि मैले कति मेहनत गरेको छु, जिल्ला पनि गएको छैन, तर गैर जिम्मेवार भएर यहाँ चाहिँ के छ भने क्यामेराको सामनेमा बोल्न बडो सजिलो छ, सबैलाई सहमतिमा लिएर जान बडो गाह्रो छ, कठिन छ। मैले सबैलाई सहमतिमा लिएर जाउँ, यसका सरकारवालालाई सहमतिमै लिएर जानुपर्छ, विधेयक भन्दा सबैले स्वागतै गर्नुपर्छ, केही कुराहरू सबै कुराहरू उनीहरूका कुराहरू नआउन सक्छन्, तर यसमा यसको विरुद्धमा भोलि राँको बाल्ने स्थिति नहोस्। हामीले संविधानमा पनि धेरै कुराहरू कम्प्रोमाइज गरेर, धेरै कुराहरू चाहिँ समझदारी गरेर संविधान निर्माण गऱ्यौँ। किन भन्दाखेरि सडक यो संविधान बनेको भोलिपल्ट च्यात्ने र चाहिँ सडकमा राँगो नबलोस् भनेर। त्यसै गरी कानुन निर्माण गर्ने क्रममा पनि धेरैभन्दा धेरै सरकारवालाहरूको समर्थन होस्, सहमति बनोस् भन्ने हिसाबले त्यो सहमति जुटाउनको लागि गरिएका प्रयत्नहरू हुन्। गैर जिम्मेवार भएर यहाँ क्यामेराको सामुन्नेमा मलाई पनि बोल्न आउँछ, 2 घन्टा यहाँ म पनि बोल्न सक्छु, मैले बोल्न सक्ने कुरा होइन, तर यो बिचमा मैले यति मेहनत पनि गर्नु पर्दैन थियो। यहाँ बडो क्रान्तिकारी कुरा गरिदिनलाई क्रान्तिकारी कुरा गरिदिएर ल पास गरिदिउँ भनेर चाहिँ पास गरिदिने, जेसुकै होस्, भोलि सडकमा आगो बलोस् कि जेसुकै होस्, त्यो गर्ने हो भनेदेखि त्यो गर्नलाई हामीलाई नआउने होइन। हामी पनि राजनीति नै गरेर आएको 40-50 वर्षदेखि त्यही धन्दै त्यही गरेर आएको मान्छेलाई यो सबै कुरा आउँछन्। तर चाहिँ के छ भनेदेखि गैर जिम्मेवार कुरा गरेर भएन, सबै स्टेक होल्डर, सबै सरकारवालालाई पनि समेटेर लिएर जानुपर्छ, उनीहरूले पनि स्वागत गर्ने स्थिति सिर्जना गर्नुपर्छ। यतिसम्म ठिकै हो भन्ने उनीहरूलाई पनि त्यो सहमतिमा ल्याउनुपर्छ भन्ने कुरा गर्दा तपाईँलाई चाहिँ केही दिन ढिलो भयो होला। तर के छ भनेदेखि यहाँ बसेर बडो भाषण गरिदिनलाई र चाहिँ के छ भनेदेखि चर्का कुरा गरिदिनलाई बडो सजिलो छ, तर व्यवहारिक कुरा बनाउन 15% दिनुपर्छ भने चाहिँ यसलाई 25% बनाऊ, 50% बनाऊ, स्कलरसिप 50% बनाएर चाहिँ 50%लाई छात्रवृत्ति दिनुपर्छ भन्ने बनाऊ, मलाई आपत्ति छैन, बनाऊ, ठिक छ। सबैको त्यही नै हो भने त्यही अनुसारले कानुनमा लेखौँ, कति प्रतिशत बनाउने हो त्यति नै प्रतिशत बनाऊ, सबैलाई छात्रवृत्ति दिनुपर्छ, सबैलाई छात्रवृत्ति दिने व्यवस्था, के अरे छात्रावासको व्यवस्था गर्ने व्यवस्था छ, त्यो पनि गरौँ। मेरो के जान्छ, मेरो स्कुल छैन, मेरो स्कुल, म स्कुल सञ्चालक पनि होइन, मेरो कुनै नाता गोतामा कतै 12 पुस्तामा कतै पनि स्कुल सञ्चालकहरू कोही पनि छैनन्। म 2 रुपियाँ कसैसँग लिएर खाने मान्छे होइन, भए आफैले एक कप चिया खुवाएर पठाउँछु, नभएदेखि कसैसँग 2 रुपियाँ लिएर खाने मान्छे होइन श्याम घिमिरे। यो कुरा कसैले भन्नु हो भने पनि पत्याउँदैन। भनेपछि मेरो के स्वार्थ छ? तर व्यवहारिक कानुन बनाऊ भन्दाखेरि कानुन मैले बनाउन रोकेँ, यत्रो दिन रात मेहनत गरेको छु, दिनरात यसमा चाहिँ के छ भने लागै छु, अनि उल्टै अब्जस यहाँ बसेर भाषण गरिदिए जस्तो सजिलो हुन्न। भोलि सडकमा जुलुस निस्किएपछि राँको बलेपछि त्यो समाधान गर्नको लागि पनि जिम्मेवार मान्छेहरू नै अगाडि आउनु पर्दो रहेछ। यो कुरा मन्त्री हुनेहरूले पटक पटक भोग्नु भएको छ, पटक पटक देख्नु भएको छ, अनुभव गर्नु भएको छ, अनुभूति गर्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो समस्याको समाधान होस्, भोलि सबैको सहमतिबाट एउटा निकास आओस् भन्ने कुरा चाहिँ भन्नको लागि मैले केही कुराहरू आफ्ना कुराहरू राखेको हो। अब जे बनाऊ ठिकै छ, सबैको सहमति बन्छ, ल सबैलाई छात्रवृत्ति दिने भनेर चाहिँ बनाउने हो भने पनि बनाउनुहोस्, बनाऊ, मलाई आपत्ति छैन। मेरो के छ र, मेरो के जान्छ, मेरो स्कुल थोरै म सञ्चालक हो स्कुलको, मेरो 12 पुस्तामा छैन, कतै पनि पत्ता लगाउनु होला, कतै पनि मेरो स्कुलका सञ्चालक कोही पनि छैन। त्यसले गर्दाखेरि यसमा मेरो कुनै पनि किसिमको यो मेरो नियत खराब हुने अर्थात् चाहिँ त्यही कारणले रोक्या भनेर पनि मिडियामा पनि आयो, मैले हेरिरहेको छु नि। यस्ता किसिमका गलत प्रचारबाजीहरू गर्ने र चाहिँ के छ भने मिडियामा चाहिँ के छ भनेदेखि आफूलाई चाहिँ सुपेरियर देखाउने र अर्कालाई निचा देखाउने कोसिस र आफूलाई चाहिँ लोकप्रिय देखाउने कोसिस नहोस्। र मैले चाहिँ के छ भनेदेखि जे निर्णय गर्नुहुन्छ गर्नुहोस्, होइन त नबस भन्नुहुन्छ भने पनि म बस्दिनँ समितिमा, तपाईँहरू निर्णय गर्नुहोस्, भइगयो सहमतिले निर्णय गर्नुहोस्। धन्यवाद।
अध्यक्षजी, मन्त्रीजी, मान्य सदस्यज्यूहरू, कुनै पनि विवाद आयो भने, कुनै पनि मुद्दा आयो भने त्यसको समाधान छ। हामी संसद हो, जनताका प्रतिनिधि। जनताले हामीलाई सोधेर हुन्छन् वा एउटा कुनै काप्चामा बसेको एउटा बाबुले सोचे हुन्छ शिक्षाका कुरा हुँदा मेरो बारेमा त्यहाँ के कुरा उठ्ला। हामी कर्णाली भन्छौँ, जाति भन्छौँ, जनजाति भन्छौँ, यसको उपाय छ। कुनै पनि एउटा स्कुलले 2000 विद्यार्थी भएकोले 300 को होस्टल बनाउन सक्छ आवासीय? सक्दैन, तर सक्छ कि त, यसको विकल्प छ। सबै दिन सक्छ? सक्दैन। यत्रो स्कलरसिप दिइसकेपछि समाजमा कति यति जेन्युन बच्चाहरू हुन्छन् जसलाई हामीले व्यक्तिगत रूपमा पनि दिन सक्छौँ, स्कुलले मात्रै होइन। कि एसओएसले के गर्दछ भने उसले आवास दिँदा, भवन दिँदा बढी खर्च भयो, व्यवस्थित गर्न बढी खर्च भयो भन्दा उसले बाहिर होस्टलमा राखेर वा बाहिर खर्च दिएर राख्ने चलन छ। हामीले एउटा कुरा विनम्रतापूर्वक हाम्रा सरकारी स्कुललाई भन्न सक्छौँ, तिमीले स्कलरसिप दिँदा, आवासीय दिँदा 1% दिइदेऊ न, 2% दिइदेऊ न, यो छलफलको कुरा हो। हामीले कम्पल्सन गर्न सक्छौँ, तिमीले यत्रो धेरै स्कलरसिप दिऊ भने समाजमा अत्यन्त विपन्न छन्, जो प्रतिभा सम्पन्न छन्, 1% आवासीय गराउने कि यो गराम भनेर छलफल पो गर्ने हो र यहाँ त। त्यसकारण यो त छलफल पो गर्ने हो र। हामी कसैलाई पनि हामी त्यति अव्यवहारिक छैनौँ कि योमा 300 400 चलाउन सकिन्छ भन्ने कुरा त हामीले व्यक्तिको क्षमता, समाजको क्षमता, स्कुलको क्षमता हामीलाई थाहा छ नि। तर हामीले एउटा सुरु गरौँ जो एउटा कर्णाली भन्छौँ नि, वा के इन्डिकेट गर्ने हो, हामीले चाहिँ नि 1% आवासीय दिउँ, त्यो आवासीय चाहिँ नि बाहिर राखेर पनि गरिन्छ भन्ने कुरा त जसले पनि त गर्न सक्छ नि। त्यसकारण त्यो हामीले छलफल गरेको कुरामा त्यो आहा मेरो शिक्षा समितिले मलाई चाहिँ नि आज एउटा निर्णय गर्यो, आज म फर्स्ट भएँ भने वा 77 जिल्ला छन्, 77 जिल्लाबाट एक एक कोटा प्रत्येक स्कुलले विभाजन गरिदिने भन्ने कि त्यसले राम्रो रिजल्ट हुन्छ, हामीसित पोजिटिभ एक्सपिरियन्स, हामीलाई केही गरेनन् भन्ने छ, त्यसले एउटा आशा जगाउँछ नि। त्यसकारण यसलाई हामीले इगो बनाउने यस्तो गरेर बोल्न हुँदैन। त्यसकारण हामी व्यवहारिक छौँ, हामीले नेपालको समस्या बुझेका छौँ, समाजको समस्या बुझेका छौँ, निजी स्कुलहरूको समस्या बुझेका छौँ। त्यसकारण केही त राम्रो कुरा सुरु गरौँ भनेको मात्रै हो। त्यसकारणले कुनै पनि मुद्दा उठ्यो भने त्यसको समाधानको बाटो छ भन्ने मान्यतामा सचिवजीहरू यस आधारलाई पनि हामीले बनायौँ भने एकदम समाजमा मलाई छविजी तपाईँले यत्रो उपसमितिको संयोजक भएर यसलाई बनाउनु हामीलाई धेरै खुसी लागेको छ। यो पनि देवेनजी यहीँ हुनुहुन्छ, यत्रो मन्त्रीजी भएका सबै साथीहरू हुनुहुन्छ, यसले त पोजिटिभ भाइब्रेट दिन्छ। एकजना त ल्याउनुहोस्, अहिले सक्दैन भने एकजना त ल्याउनुहोस् समाजबाट, त्यसले तपाईँलाई के असर गर्छ? मलाई के सोच, मैले दिएँ आफैले तपाईँलाई पहिलेको सभासद हुँदा म सामान्य परिवारको मान्छे हुँ, मैले गर्न सकेँ भने एउटा समाजले, एउटा स्कुलले एक दुईजना वा के गर्नुपर्छ, कति सक्छौँ भन्नुहोस् न। सबै त सक्दैनन्, हामी पनि अव्यवहारिक छैनौँ नि, तर केही त सुरुवात गरौँ, त्यति हो। धन्यवाद।
म त त्यही भने झन् जति जिम्मेवार मान्छे, जति जिम्मेवार दल उति जिम्मेवार हुनुपर्छ भन्ने लाग्छ क्या मलाई, होइन। त्यस कारणले अब एकदम दोहोरी खेल्ने जुन भइरहेछ हाम्रो, यसो चाहिँ नहोस् भन्ने पहिलो कुरा राखेँ बैठकको सुरुमै। र अर्को मलाई के लाग्छ भने यसमा जुन हामीले अघि सुरुमा पनि उठायौँ नि, जस्तो अघि मान्य मन्जुले पनि भन्नुभयो, जसको केही पनि छैन उसको त अभिभावक राज्य हो नि भन्नुभयो कि होइन। तर राज्य हो भने त काहीँ न काहीँ देखिनु त पर्यो त। मलाई लाग्ने त के हो भन्नुहुन्छ भने एउटा के लेखौँ यहाँ भन्नुहुन्छ भने त्यो के अरे त्यो सामुदायिकमा पढ्नको लागि पनि हो, यो बोर्डिङमा पढ्नको लागि मात्रै पनि होइन। सामुदायिकमा पढ्नेलाई बस्ने पनि छैन, खाने पनि छैन, केही पनि छैन भने त्यसलाई के गर्ने? हामीले नपढ भन्ने हो त, काम गर्न जा भन्ने हो त बच्चेमा, त्यो त होइन होला। त्यस कारणले गर्दाखेरिमा यो भाषा अलि राम्रो हाम्रो कर्म कानुनको उसले गर्नुहुन्छ होला। के गरौँ जस्तो लाग्छ भने मलाई खाने बस्न पनि नसक्ने होइन अनाथ विपन्न विद्यार्थीको लागि आवासको सुविधा उपलब्ध गराउनेछ भनेर भनौँ, अथवा स्थानीय तहको सिफारिस पनि भनौँ, त्यहाँ जोडौँ, त्यो पनि जोडौँ बरु, त्यतिकै आफ्नोबाट सबै माग्न आउँछन् कि भन्ने पनि हुन्न। स्थानीय तहको सिफारिसमा त्यो यो व्यवस्था पनि हुनेछ भनौँ। अब त्यो विद्यालयले गर्ने अथवा सरकारले गर्ने होइन, सरकार जुन तीन तहको सरकार छ सरकारले गरे पनि हुन्छ। ल विद्यालयलाई हामीले अहिले त्यो सक्दैनौँ, हामी त्यो गर्न उनीहरूको पनि ठुलो अब भोलि सडकमै आउँछन् त्यस्तो भन्ने छ भने त्यस्तो गरौँ। तर मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले 15% पनि दिएका छैनन् भनेर मानिसहरूले भन्नुभयो, तर मलाई लाग्छ 15 भन्दा बढी पर्सेन्ट दिएका छन्, तर कसलाई दिएका छन् भन्ने कुरा निजी मान्छेलाई दिएका छैनन् कि तपाईँ हामी जस्तै मान्छेका सोर्स फोर्समा दिएका छन्। विद्यार्थी नेता, कर्मचारी, हामी जनप्रतिनिधि, हामीले सिफारिस गरेका मान्छेलाई दिएका छन्। विद्यार्थी निजी स्कुल चलाउने मान्छेहरू हत्तु छन्, उनीहरूसँग हामीले पनि भेटेका छौँ, छलफल गरेका छौँ र उनीहरूको कुरा के छ भने हामी त्यो तपाईँहरूले भनेभन्दा बढी पर्सेन्ट हामीले दिएका छौँ भन्ने छ कि अहिले हामीले ट्रान्सप्यारेन्ट गराउनु भनौँ, त्यस कारणले गर्दा यसले अलिक सहज बनाउँछ कानुनले होइन। 15% होइन 20-25% दिएको जस्तो लाग्छ मलाई कुनै कुनै विद्यालयले त। त्यस कारणले गर्दा उनीहरूलाई पनि राम्रो हुन्छ र हामीले एकदम ट्रान्सप्यारेन्ट गराइदियौँ र साँच्चीकै त्यो जुन वर्ग लक्षित थियो त्यो स्कलरसिपको लागि त्यो वर्गले साँच्चै पाउने भयो भने निजी स्कुलका पनि खुसी हुन्छन् जस्तो लाग्छ मलाई त। अब यो धेरै उनीहरूलाई धेरै अनावश्यक दबाब हामीले दिनु पर्दैन के होइन, अनावश्यक दबाब हामीले दिनु पर्दैन होइन। किनभने अनावश्यक दबाब किन दिने त, हामीले किन सिफारिस गर्नु पर्यो त बच्चाहरू? स्थानीय तहले सिफारिस गरोस् न त, साँच्चीकै यो तल्लो एकदम निडी पिपुल आउने खालको व्यवस्था गरौँ न त। त्यो गर्नलाई कहाँ कहाँनिर के के लेख्नुपर्छ बरु ट्रान्सप्यारेन्ट गराउने गरौँ, यसले निजी स्कुललाई पनि राहत हुन्छ है सभापति। मैले देखाएँ त, मैले पहिला पनि यो विधेयक दर्ता गर्ने बेलामा पनि म क्याबिनेटमा थिएँ, त्यो बेलामा पनि निजीकासँग छलफल भएको पनि हो र उहाँहरूको कुरा अहिले यो पछि यो विधेयक बन्दै गर्दा पनि उहाँहरूले हामीसँग पनि एक्सेस गर्नु भएको छ। उहाँहरूसँग छलफल हुँदै गर्दाखेरि के हो त भन्नुहुन्छ भने कोही एकाधजना मान्छे होला सिफारिस नगरेर, नभए अधिकांश यससँग सम्बन्धित व्यक्तिहरूको सिफारिस हुन्छ, अनि हामी त योभन्दा बढी गरिरहेका छौँ भन्ने कुरा छ क्या उहाँहरूको। अब कैयन स्कुलले नगरे होलान्, तर कैयन स्कुलमा त दबाबले पनि गरेका छन् त स्कुलले त। त्यो किन गरेका छन् भन्नुहुन्छ भने हामीसँग एक्सेस गर्न पहुँच पुऱ्याउन गरेका छन्। त्यसकारण त्यो कुरा तोडिदिउँ, स्थानीय तहतिर लैजाउँ। स्थानीय तहले सिफारिस गरेका आधारमा धेरै मान्छे पर्छ जस्तो लाग्दैन मलाई। हाम्रो जस्तो 300को होस्टेल छ, अब यत्रो पर्सेन्ट भन्दा कसरी हुन्छ र भन्दा त्यो नभनौँ, त्यो पनि नगरौँ। जसले बस्न खान सक्छ त्यो मान्छेले म खान पनि सक्दैन बस्न पनि सक्दैन भन्ने त ह्युमिलेट पनि हुन्छ कि भन्दैन क्या त्यस्तो मान्छेले, किन भन्ला र, खानै पान्न म बस्नै सक्दैन, मेरा बाबुआमा छैनन्, बाबुआमा भएकाले भन्छ त, अनाथ नभएकोले म अनाथ हुँ भन्छ, यो त भन्दैन। त्यसकारण असाध्यै धेरै निर्मम पनि नबनाऊ र कहाँबाट समाधान गर्ने समाधान खोजौँ। यसका निम्ति अलिकति मन्त्रालयले वर्कआउट गरोस् भन्छु म त। मन्त्रालयले राम्रो वर्कआउट गरोस् र यिनीहरूका विषयमा जो सक्दै सक्दैन तिनका विषयमा त केही न केही सोचोस् बाबुजी। धन्यवाद।
मैले के भन्न चाहन्छु भने सरकारले घोषणा गरेको छ नि, यो सरकारको चाहियो कि प्रतिबद्धता। म स्मरण गर्न चाहन्छु, कोही सडक बालबालिका रहने छैन, सरकारको प्रतिबद्धता हो कि होइन? कोही पनि के अरे भूमिहीन नेपालमा कोही पनि हुने छैन। भूमि विधेयक आएको छ छलफल गरेर, किन ल्याएको रे भन्दाखेरि कसैसित छैन भने दिनको निम्ति ल्याएको भनेको छ। मैले यो कुरा किन स्मरण गराउन खोजेको भने अब राउटे, एकजना राउटे भनेर अपमान गरेर बनाएको होइन कि नेपालमा भएको समुदाय हो। त्यो समुदायको एकजना बच्चा वा बच्चीले, छोरा वा छोरीले प्रतिस्पर्धा गरेर पढ्न पायो भने, के अरे चाहिँ चाह्यो भने, सचिवले ध्यान दिनु होला, सरकारले सक्दैन भन्न पाइएन के। एउटा संस्थागत विद्यालयले तँलाई अनिवार्य पढाइ भन्ने कुरामा कन्सिडर गरायो हामीले माननीय मन्त्रीज्यू, तर सरकारले सक्दैन, सकिँदैन यो लागू गर्न भन्ने कुरा तपाईँहरू बोलिदिनु भएन।
त्यसै बनाएको होइन यो संविधान। यसमा सुमनाजीले भनेको कुरामा मेरो समर्थन छ। कहिले सक्ने बरु बोल्नु न, गरिबका छोराछोरी एकदम केही पनि नभएकाहरूले पढ्न पाउने कहिले हो भन्ने कुरा त हामीले धारा 31 को कुरा चाहिँ अहिले जो यहाँ उल्लेख गर्नुभएको छ भनेका छौँ नि। यो त सरकारले सक्दै सक्दैन आजीवन भन्ने कुरा गर्दै नगरौँ क्या यहाँ, बरु चाहिँ अनुदान दिएर हुन्छ कि त्यो लेख्नुहोस् सभापतिज्यूले। यत्रो कुरा उठिसकेपछि होइन, अनुदान दिएर सरकारले अनुदान दिएर फिनल्यान्डमा अनुदान दिएर गरेको छ, नागरिकको चोइसको कुरा हुन्छ त्यहाँ, निजीमा पढ्ने कि सरकारीमा पढ्ने भन्ने कुरा। तर निजीमा पढ्छ भनेदेखि सरकारले अनुदान दिन्छ। धनी देश होला, हामी पनि त भोलि धनी हौँला नि, जहिलेसुकै चाहिँ गरिब त भइन्न होला नि। त्यसो भएर मैले अलिकति यो कुरा किन राख्न खोजेको भने संविधानमा जे मौलिक हकका कुरा लेखिएको छ ती कार्यान्वयन गर्नुको निम्ति कि त सच्याउनु पर्यो, केही हामीले संविधानमा करेक्सन गर्नु पर्यो, होइन भने जति सकिन्छ चन्द्रजी तपाईँले भनेको कुरा है, मैले जति सकिन्छ त्यतातिर चाहिँ सोझाउनेतिर जाउँ, त्यतातिर जाउँ। अब यो सरकारको तयारी पुगेन सभापतिज्यू, होइन, हामीले त चाहिँ सहजतापूर्वक चाहिँ यो विधेयक अगाडि बढोस् भनेर बिचको बाटो खोजेको हो। यसो छाँटकाँट हेर्दा सरकारले सम्बन्ध पक्षहरूसित आफैभित्र पनि तयारी गरेर व्यवस्थित तरिकाले ल्याएर टुङ्गाउनेतिर गए जस्तो पुगेन। सरकारले चाहिँ संविधानमा गरेका कुराहरूलाई तलमाथि नहुने गरी एरो सोझाउने गरी अहिले यति सकिन्छ भनेर असहाय विपन्न त्यो प्रचलित परिभाषाभित्र पर्ने, यो फेरि को को भन्ने कुरा नि भन्नै पर्दैन क्या, सरकारको प्रचलित परिभाषाभित्र छ पर्नेहरूले यो सुविधा पाउनुपर्छ होइन। त्यसलाई कहीँ न कहीँ चाहिँ खोलिदिउँ, खोल्ने भाषा ल्याओस्, सरकारले प्रतिबद्धता व्यक्त गरोस्, सकिन्न नभन्नुहोस् होइन। यति कुरा मैले राख्न खोजेको हो। अब एउटा संस्थागत विद्यालयले जिम्मा लिएको विद्यालयले तैँले 100 जना होस्टेलमा राखेको छ, तैँले 300 पढाइ भनेर श्यामजीले भने जस्तै चाहिँ बाध्यकारी त्यसलाई पार्ने कुरा होइन। सरकारको त चाहियो नि त प्रतिबद्धता, कहाँ पढाउने कसरी पढाउने भन्ने कुरा त चाहियो नि त, कि होस्टेलको व्यवस्था गर्नु पऱ्यो कि केही गर्नु पऱ्यो, त्यो कुराको प्रतिबद्धता यत्रो विषय उठिसकेपछि यो बुँदामा सरकारको केही न केही प्रतिबद्धता एकदमै चाहिँ विपन्न असहाय सक्दैन सक्ने जसलाई फिस चाहिँ फ्री गरिदिने हामीले, ल तिम्रो यातायात पनि फ्री भयो फ्री भनिदिने, बस्ने ठाउँ छैन भनेदेखि त कसरी आएर पढ्छ र? कि त बाबुआमाको बासको व्यवस्था गर्नु पऱ्यो, कि भाडा तिरिदिनु पऱ्यो, कि चाहिँ होस्टेलको केही व्यवस्था गर्नु पऱ्यो। यसको बारेमा पुनर्विचार गरेर कति सक्ने हो, कमसेकम केही न केही चाहिँ यत्रो सुरुवात चाहिँ यत्रो कुरा आइसकेपछि सरकारले एउटा प्रतिबद्धता भाषाको ऐन गरेर ल्याओस् भन्ने कुरा म राख्न चाहन्छु।
यो पनि हामीले बोल्नु अपराध हो भने नबोलौँला, यो समितिमा हामी आउनु अपराध हो भने पनि नआउला, हामी चुनाव लडेर आउनु पनि अपराध हो भने म संसदमा गरौँला। त्यति त गरिदेऊ, दुईजनालाई गरिदेऊ। यो गरेको छ समिति, यो नराम्रो कुरा कहाँ हो? बरु 15बाट 12 घटाऊ, त्यो कोही छैन। सरिताजीले भन्नु नि, तपाईँ पोसाक दिनुहोस्, सबै दिनुहोस्, बस दिनुहोस्, यो आउने अवस्था छैन नि। 77 जिल्लाबाट 77 जना ल्याउने भन्नुहोस्, मणिपुरलाई भाग लगाइदिनुहोस्, 77 जना त बन्यो नि। गलत अर्थ नलाउनुहोस्, यो सही कुरा हो, वास्तविकता हो, सत्य हो, खान नपाएको दुःख पाएका मान्छेको फिलिङ हो। नगर्नुहोस् यस्तो कुरा।
ल
त्यति गर्नुपर्छ। 77 जना गर्नुहोस्, 15%बाट 12 घटाउनुहोस्, तिनलाई हेर्नुहोस् न। छविजी तपाईँ बोल्नुहोस् त, छविजी तपाईँ।
हजुर।
अवस्थामा सबै शिक्षकले पढाउनै पर्छ र स्पेसली विषयगत शिक्षकले त पढाउनै पर्छ भनेर कुरा भएको थियो। त्यसकारणै हामीले यो एउटा चाहिँ नि शिक्षक महासङ्घ होइन सङ्घ राखौँ पनि भन्ने कुरा गरेको थियो, त्यो समितिमा छलफल गरौँला होइन, महासङ्घ भयो भनेपछि यत्तिकै विभिन्न सङ्घ सङ्गठन हुने भयो भनेर। तर त्यसमा पदाधिकारी हुँदैमा चाहिँ नि कसैले पनि पढाउने कामबाट चाहिँ नि पर जान पाइँदैन भनेको थियौँ। अहिले हामीले मन्त्रालयकै साथीहरूलाई सोध्ने हो भने सभापतिज्यू, अहिले हामीले मन्त्रालयको साथीहरूलाई सोध्ने हो भने अथवा यो शिक्षक नेताहरूलाई सोध्ने हो भने एकचोटि यो पदाधिकारी भइसकेको शिक्षकहरूले कतिजनाले चाहिँ अपवाद बाहेक कतिजनाले चाहिँ एक्चुअली विद्यालयमा फिर्ता गएर पढाउनुहुन्छ त? उहाँहरूको पदावधि त कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। 5 वर्ष चाहिँ नि पढाउनै नपढाउने भन्ने चाहिँ हुँदैन होइन। त्यसकारण यो काजको टाइम लिमिट चाहिँ नि सभापतिज्यू मैले ध्यान आकर्षण गराएँ, महासङ्घको पदावधि 5 वर्षको हुन्छ होइन, अनि 4 वर्ष, 4 वर्षको 4 वर्षसम्म कोही शिक्षकले पढाउनै नपढाउने त हुँदै हुँदैन। त्यसकारण पढाउनु चाहिँ पर्छ। पढाउनै नपढाउने हो भने करिकुलममा के भइरहेछ, कहाँ चाहिँ नि उहाँले लेबर राइटको लागि हकहितको लागि लड्नुहुन्छ कि सभापतिज्यू? हाम्रो करिकुलम एकदम डेन्स छ होइन, 11-12 को त त्यो कलेज लेभलको जत्तिकै छ। त्यो त्यति बेला हो मलाई लेबर राइटको पर्सपेक्टिभ चाहिने। मैले यो के भन्छ 40 घन्टामा यति धेरै करिकुलम पढाउन सक्दिनँ भनेर पुष्पा गरेको त कहिले सुनिएको छैन। त्यसैले महासङ्घमा ठ्याक्क शिक्षक गुणस्तरको लागि चाहिने होइन पाठ्यक्रमको रिभ्यू होला, त्यो स्पेसिफिक लेखेर नजाने हो भने त मैले समितिको बैठक अटेन्ड गरेँ भनेर त हुँदैन नि। त्यसैले मैले यसमा के राखेँ भन्दाखेरि यो कि मन्त्रालय तोके पाठ्यक्रम रिभ्यू गर्ने भनेर तोकिदिनु पर्यो होइन, पाठ्यक्रम एकदम हेभी छ, पाठ्यक्रम रिभ्यू गर्ने भनेर तोकिदिनु पर्यो। आज बिहान मात्र बाजुराका एकजना शिक्षिकाले रुँदै फोन गर्नुभएको थियो, यो मेरो 4 वर्षको बच्चा छ, मलाई यस्तो समस्या छ, यो कडा रूपमा परेन के गर्ने, कि त्यस्तो टेक केयर गरेको हुनु पर्यो, लेबर राइट्स सम्बन्धी एक्चुअल काम गरेको हुनु पर्यो भनेर मैले अनुरोध गरेँ। त्यसैले यो 4 वर्षसम्म पढाउँदै नपढाउने भन्ने हुँदैन, विद्यालयमा हाजिर भएर फुल जसरी हामीले प्रको लागि सोचेका थियौँ नि होइन, उहाँहरूले फुल पाठ्यभार नपढाए पनि एटलिस्ट सर्टेन सब्जेक्ट्स चाहिँ पढाउनुपर्छ, त्यो चाहिँ चाहिन्छ। त्यो कसरी मिलाउने हो त्यो? अनि त्यसपछि त्योभन्दा बाहेक चाहिँ नि 2 महिना त्यो के भन्छ हकितको लागि लड्ने अथवा करिकुलम रिभ्यू गर्ने होला, तर 4 वर्षसम्म पढाउँदा नपढाउने चाहिँ हुँदैन सभापतिज्यू। त्यसकारण पढाउनु त पर्छ, त्यो पढाउनै पर्छ भन्ने तरिका कसरी गर्ने त, त्यो चाहिँ मिलाउँ होइन। अनि यो नेपाल सरकारले भनेर साथमा तोकेको छ, हामीले त शिक्षकहरू हस्तान्तरण गरिसकेका हुन्छौँ, अनि हस्तान्तरण गरेको शिक्षकलाई फेरि नेपाल सरकारले कहाँबाट तान्न मिल्छ? त्यस्तो मिल्दैन। त्यसैले पालिका भनेर लेख्नुपर्छ यहाँ, पालिका त पावरफुल हुन्छ नि त, पालिकाले भनेअनुसार पो गर्नुपर्छ होइन, हामीले हस्तान्तरण गरेपछि। र यो टिओआर चाहिँ भएन, यो टिओआर भएन किनभने यो मैले अघि एउटा उदाहरण पनि दिएँ। अर्को हामीले यो के भन्छ निर्देशिका नियमावलीहरू रिभ्यू गर्दाखेरि लेबर राइट्सको पर्सपेक्टिभबाट के हुन्छ त्यसमा इनपुट दिने होला होइन, विषय त्यो ग्राउन्डमा कस्तो समस्या छ भनेर पुल ब्याक सर्भेजहरू गर्ने होला, त्यस्तो कुरा एकदम स्पेसिफिकल्ली लेखौँ। होइन भने चाहिँ नि मैले यो समितिमा गएँ त्यो समितिमा गएँ मात्रै त काम हुँदैन है।
ल
त्यसकारण यो महिना महिना नतोक्ने हो भने 4 वर्ष कोही शिक्षकले नपढाउने हुँदैन, 1 वर्ष पनि पढाउने नपढाउने हुँदैन, 2 वर्ष पनि हुँदैन सभापतिज्यू, पढाउनु पर्छ, मौका हो बाल होइन।
हवस्, एकछिन ल, हस्, धन्यवाद।
त्यसपछि मैले समाधान दिएँ है। समाधानमा कस्तो भन्दाखेरि जुन विद्यालयहरूले होस्टेल चलाउँछ त्यो होस्टेलको सिट सङ्ख्या हुन्छ, त्यो सिट सङ्ख्यामा पर्सेन्टेज तोक्दैन होइन। सो त्यो अरू ठाउँमा स्कलरसिप त्यो जुन पाउँछ त्यसमा रेखाजीले भने जस्तो गभर्मेन्ट पनि आउन पायो, तर एटलिस्ट आवास जसले आवास चलाइरहेछ 100 बेडको होस्टेल चलाइरहेछ भने 10 जनालाई पनि अकोमोडेट गर्न नसक्ने त हुँदैन होला। यो त ठ्याक्कै गाडीको मन्त्रीजीले दिनुभएको गाडीको इक्जाम्पल जस्तै हो कि 100 जनाको लागि होस्टेल चलाइरहेकोले 10 जनालाई दिन सक्छ होइन, अथवा 50 जनाको 50 बेडको होस्टेल चलाएकोले 5 जनालाई त दिन सक्छ नि। That is it. यो ठ्याक्क ठ्याक्क मन्त्रीजीले जुन उदाहरण दिनुभयो ठ्याक्क त्यही हो कि त्यो बसमा अर्को एक 10 जना चलिरहेछ भने अर्को एकजना किन चलाउन गाह्रो भने जस्तै हो। त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि एउटा नेपाल सरकारले अथवा प्रदेशले अथवा स्थानीय तहले आफ्नो विपन्न वर्ग जनता, विपन्न जनताको टेक केयर गर्ने त छँदैछ, त्यो पनि राखौँ, तर निजीको हकमा जति होस्टेल क्यापासिटीमा चलाइरहेछ त्यसको सर्टेन पर्सेन्ट 10, 12, 15 त चलायो भने त्यहाँ पनि अन्याय भएन नि। यो इक्जाम्पल दिँदाखेरि नै एकदम एक्सट्रिम इक्जाम्पल दिएर यो गर्न नसक्ने भनेर किन गर्ने? ल 1500 के भन्छ 1000 विद्यार्थी छ, त्यसको 10% 100 जनालाई स्कलरसिप दिनु पर्यो होइन, फुल स्कलरसिप। त्यसमा तपाईँको होस्टेल क्यापासिटी 50 जना छ भने एटलिस्ट 5 जनालाई त दिनु पर्यो, रेस्टको लागि कसरी गर्ने त्यसमा बरु कुरा गरौँ न है। त्यो चाहिँ मैले सोल्युसन दिएँ है। अब सोल्युसन चाहिँ सुनिदिनु पर्यो मन्त्रीज्यूले,